जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने।
प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ।
चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त?
करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त, जे भने पनि हुन्छ।
हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, भाट अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ?
र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु। कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। यो यति त हामी प्रष्ट छौँ। कल डिटेल हाम्रो पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भनौँला।
गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ।
सबैका आरोप अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ।
नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै, अहिले, राइट now, अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ? तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन।
आचारका, विचारका, व्यभिचारका, ठगीका, वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ लुटिएका निवेदनहरू पनि छन्। तर त्यसको प्रारम्भिक अनुसन्धान गरेर अहिले अपनाइआएको मिक्स्ड इन्भेस्टिगेटिभ सिस्टमले हामीले अहिले सुन्ने र त्यसपछि मात्रै थुन्ने भन्छौँ। पहिला जस्तो च्याप्पै चाहिँ समाति हालेको छैन।
यहाँ अरूकोमा खोलिदिउँ भन्ने जो कुरा छ त्यसलाई चाहिँ यहाँले पनि यो समितिको मर्यादा कायम गर्नुपर्छ। सबै मान्य सबै सांसदहरू सबै एउटै हुँदैनन्, हाम्रो पनि सबै चेक गर्दा हुन्छ, सबै एउटै हुँदैनन्, त्यो कुरा यहाँले ध्यान दिनुपर्छ। र मैले बुझेको आइजी के हो भने नि, अघि त्यही भएर मैले सुरुमा भनेको आइजी साहबले भन्ने गर्दाखेरि मलाई दुःख पनि लाग्यो। वास्तवमा हामीले स्रोत साधन दिनु सकेका छैनौँ, देशमा ठुलो समस्या छ र नेपालको प्रहरी र सेना भएन भने देश कतातिर कस्तो हुन्छ भन्ने कुरा हामीले भन्नु पर्दैन।
चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, सुरक्षाको प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर।
प्रश्नै गर्ने हो भने त गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, तर उहाँले पनि त हामीलाई पहिले सूचना दिनुभयो, म अहिले आउन सकेको छुइनँ, मिल्यो भने आउँछु भनेर। कार्यव्यस्तता रहन्छ। मान्यज्यूहरू कतिजना यहाँ समयमा आउनुहुन्छ, हामी पनि त चुकिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई यति असभ्य हिसाबमा प्रस्तुत गर्नु चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। तर त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ ती त्यसका शङ्काका घेरामा पर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ।
मैले आइजी साहबलाई तपाईँको चाहिँ हामीले तपाईँको आरोप लगाएको होइन, मेरो आइजी काबुल छन्, मेरो आइजी इमान्दारी छन्, मेरो आइजी जहिले पनि देशको 24 घन्टा सुरक्षाको चाहिँ पक्षमा उभिन्छ र सोचेर बस्छ।
जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा काम गरियो, ल त्यसपछि ल्याउँ त सबै ल्याउन हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भने जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि।
उजुरीकर्ताको उजुरीलाई चाहिँ एकदमै धेरै अध्ययन गर्ने, त्यसलाई सुरुमै यो चाहिँ सही नै हो भन्ने मानसिकता लिने, तर यहाँ आइरहेको जवाफलाई चाहिँ हामीले खण्डन गर्ने नसुनिकन त्यो किसिमको परिपाटी पनि राम्रो होइन।
प्रश्न सोध्ने मान्यज्यूलाई मेरो प्रश्न छ कि जग्गै नभएका प्रहरी चौकीलाई जग्गा दिने कुरा गरिदिउँ एक दिन, सवारी साधन नभएका प्रहरी चौकीलाई सवारी साधन 593वटा सवारी साधन जल्दाखेरि नेपाल पुलिसले प्राप्त गरेको त 250 सवारी साधन, बाँकी त छैन त। अनि मसँगै छैन, मैले कुन चाहिँ त्यो बन्दुके प्रहरी चौकीलाई बरह थकालाई दिन्छु त?
अब सुझावकै कुरा आउँछ यहाँ अरूभन्दा पनि। अब यहाँ तोकिएको उजुरीको अनुसार भ्रष्टाचार भयो भन्ने अवस्था त देखिन्न। अब 1 अरबमा 60 करोड नै भ्रष्टाचार भयो भने धन्य होला।
प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ।
पहिला पनि भनेको र अहिले पनि भनेको, र समितिमा उजुरी परिसकेपछि बोलाइएका व्यक्तिहरू टाइममा आउनु पर्यो। आज पनि गृह सचिवले हामीलाई झन्डै आधा घन्टा कुराउनु भएको छ। तपाईँलाई यहाँ राष्ट्रिय सम्मान दिनलाई बोलाएको होइन। तपाईँमाथि आरोप लागिसकेपछि यो बारेमा छानबिन गर्नलाई, सोध्नलाई, छलफल गर्नलाई बोलाइएको हो। त्यसैले अब समितिको कुरा नटेर्ने हो भने त्यही अनुसार कुरा गर्नु पर्यो, होइन भने सचिवहरू पर्खिएर सांसदहरूले हाई गरेर माहा धपाएर बस्न सकिँदैन। यो कुरा म सचिवालयका साथीहरूलाई पनि म फेरि एकचोटि प्रस्ट्याउन चाहन्छु। अब जहाँसम्म यो निर्वाचन प्रहरीहरूको सामान खरिदमा उनीहरूमाथि भएको भ्रष्टाचार भनेर जसरी आएको छ उजुरी प्रहरीमा जाने पनि, अख्तियारमा जाने पनि वा जहाँ पनि आउने भनेको बेनामी आउँछ। मैले उजुरी हालेर आयो भनेर पत्रकार सम्मेलन कसैले गर्दैन, प्रहरीले पनि भन्ने त्यही हो। यो बेनामी उजुरी जे जसरी आए पनि आएको छ। म्यादी प्रहरी को हुन्छ? निर्वाचन प्रहरीमा कसले भाग लियो? त्यो 1,33,000 मान्छेहरूभन्दा धेरै मान्छेहरू को थिए? कतिजना आइजिपीका छोराछोरी म्यादी प्रहरीमा थिए? कतिजना गृह सचिवका छोराछोरी म्यादी प्रहरीमा थिए? एउटा गरिब दुखी निमुखा तल्लो वर्गका मान्छेहरू म्यादी प्रहरीमा भर्ना हुन्छ त्यो 2-4 रुपियाँको आशले, मायाले, अनि तिनले गरेको त्यो एउटा सामान्य एउटा उसको लागि चाहिँ अनि यति ठुलो चाहिँ यो समाचार पहिलोचोटि आएको होइन। सामान्य म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, म 18 वर्षदेखि संसदका विभिन्न समितिहरूको रिपोर्टिङ गरिरहेको छु। योभन्दा पूर्व यस्तै घोटालामा नेपाल प्रहरीका 3 जना आइजिपीहरू ओम विक्रम राणा, हेमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको, जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि यी बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। त्यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रकरणमा मेरो एउटा प्रश्न छ। सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, कट्टु खाइदिने, उसका लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू यो खरिदका प्रकरणहरूमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नेन्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन। त्यसले स्पष्ट रूपमा चाहिँ यी जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ अख्तियारमा, कुन एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। अहिले मैले आइजिपी साहबहरूको यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, हातामा होइन खातामा गएको छ पैसा, स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले ती दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने थिए। मलाई लाग्थ्यो पहिला सुरुमा यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने। फेरि नेपाल प्रहरीको कपडा, म्यादी प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। यी मान्छेहरू कोही तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले यहाँ जति पनि यो ठेकादारहरू, एउटा अचम्मको कुरा त के छ भन्दाखेरि ठेकादार चयन प्रक्रियामै अनियमितता भएको छ भनेर मान्छेले बडो जानेर लेखेको यो ऊ हो, यो एकदम सूक्ष्म अध्ययन गरिएको छ यसमा। ठेकादार प्रक्रिया छनौट प्रक्रिया नै त्यो गलत छ। त्यो ठेकेदारहरूको कहीँ कतै त्यो छान त्यो प्रहरीसँग चिनजान हिमचिम छ कि छैन? जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। यो अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सभापतिज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोर भयो, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ नि, अब भाटा हान्नुपर्ने कसलाई हो फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको अझ समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्ने होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो, हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलगिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर, जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिलेको मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना म्यादी पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै यो हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लागेर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर रिटायर भएर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो यहाँ। हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरामा उभ्याउनु पर्यो। अहिले वर्दी लाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। वर्दी लाएर बसेर ल मलाई छानबिन गर भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यी यावत कुराहरू छन्। अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिटमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिटमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। मैले लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमतो छ कि छैन, यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरू देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ, यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। यो अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभ्याएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट लिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन। यो कुरामा सबै सचेत हुनुपर्छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याएर भन्छु, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा दायर हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले जिम्मेवारीमा बसेका साथीहरूलाई बाहिर राखेर त्यो प्रक्रिया नसकिने बेलासम्म बाहिरपट्टि बसेर सहयोग गर्नलाई पनि हामीले भन्नुपर्छ र यो कर्म गर्नुपर्छ। धन्यवाद।
होइन, अहिले हेर्दाखेरि बोल्न पनि सजिलै छ, आरोप लाउन त सजिलै छ। नेपाल प्रहरीले अनुसन्धान गर्ने क्रममा आजका दिनमा माननीयदेखि दयनीयसम्मका उहाँका विरुद्ध बनाएर विभिन्न किसिमको उजुरीहरू हाल्छन्। आचारका, विचारका, व्यभिचारका, ठगीका, वैदेशिक रोजगारमा पठाउँदाखेरि चाहिँ लुटिएका निवेदनहरू पनि छन्। तर त्यसको प्रारम्भिक अनुसन्धान गरेर अहिले अपनाइआएको मिक्स्ड इन्भेस्टिगेटिभ सिस्टमले हामीले अहिले सुन्ने र त्यसपछि मात्रै थुन्ने भन्छौँ। पहिला जस्तो च्याप्पै चाहिँ समाति हालेको छैन। त्यो छ स्थिति। किनभने पहिलाको सिस्टम एडभर्सरियल थियो, त्यस कारणले च्याप्पै समात्ने र सुन्ने किन भन्ने प्रिन्सिपलै त्यस्तो। अहिले चाहिँ सुन्ने र थुन्ने छ, किनभने हामीले अलिकति मिक्स्ड सिस्टम पनि अपनायौँ। अब यो यस्तो सबैका आरोपको अहिले मैले पेटारो खोलिदिएँ भने बस्न त कोही सकिन्न जस्तो लाग्छ। मलाई पनि थाहा छ साइबर ब्युरोमा कति अनुसन्धान गर्नुपर्ने विषय छन्, सिआइबीमा कति छन्, ती पनि यहीँ खोलौँ, त्यो त होइन होला। ती सबै छन्। आरोप लाउँछ कसैले लाग्छ र कस्तो मान्छेले उजुर दिएछ भन्ने पनि थाहा छ। यहाँ समितिको मर्यादाको खातिर पनि ती त सबै बोलिएन। एउटै व्यक्तिले 30वटा जति धारावाहिक उजुरी दिइरहेछ, एउटै व्यक्ति विरुद्ध टार्गेटेड दिइरहेछ भन्ने त मैले यस अगाडि निवेदन गरेकै हो। तर त्यो व्यक्ति को थियो भन्नेतर्फ चाहिँ कोही गइएन। हामीलाई थाहा छ, ती त्यसका शङ्काका घेरामा पर्ने मान्छेहरू पनि थाहा छ। तर कानुनका सिद्धान्त र मूल्य मान्यताका आधारमा हामीले त्यो व्यक्ति विरुद्ध कसै विरुद्ध पनि प्रमाणविहीन भएरै पनि त्यत्तिकै बोल्दै चाहिँ हिँड्दैनौँ। त्यति चाहिँ आधारभूत सिद्धान्त हामीले यहाँ मात्रै होइन, विदेशमा गएर पनि सिकेकै छौँ अनुसन्धानका आधारभूत कुराहरू, प्रिन्सिपलका कुराहरू। त्यहाँ चाहिँ अब सजिलो चाहिँ गाली गलौजै गर्नु रहेछ मञ्चमा बसेर, त्यो सिक्न पाए हुन्थ्यो। त्यो जुन जुन सिकिन्छ नि त्यतिखेर हामी पनि पुलिस मात्रै त होइन, ब्युरोक्राट मात्रै पनि होइन, नागरिक पनि हो। पुलिसको रूपमा त खासै यो छुचो पेसा हो, यसमा सम्मानको अपेक्षा गर्नु नै भुल हुन्छ। तर नागरिकको रूपमा पनि प्राप्त गर्ने आधारभूत सम्मानका विषयहरू पनि छन्। त्यो चाहिँ यहाँ चाहिँ यो अब यहाँ प्रहरीहरूलाई घिसार्छु भन्नेहरूले पनि बडा मिठो कुरा गरेर यहाँ सुन्न पाइयो। घिसार्छु भन्ने किसिमको कुन किसिमको पाषाण युगीन मानसिकता बोकेका मान्छेबाट हामी शासित हुँदैछौँ कि भन्ने चिन्ता गरिराखेकै बिचमा बडा दुधले नुहाएका कुरा सुनिन्छ। यस्ता किसिमको विरोधाभासपूर्ण कुराले हामीलाई खासै कहीँ पुर्याउन्न भन्ने यो भन्नै पर्ने भएर मैले यति निवेदन गरेँ। अब मान्यज्यूहरूले अत्यन्त दयनीय अवस्थाका प्रहरी युनिटहरू भन्नुभयो। 70 वर्षको इतिहासमा प्रहरी चाहिँ लाई जे साधन स्रोत सम्पन्न बनाउनु पर्थ्यो कानुनी हिसाबले, असभावका साधन स्रोतको हिसाबले त्यो त बनाइएकै थिएन। यो कमसेकम प्रहरी कहाँ यी साधन स्रोत छैन रहेछन् भन्ने थाहा पाइदिएकोमा पनि हार्दिकताका साथ धन्यवाद दिन्छु। र ती केन्द्रले रोकेका कारणले स्थानीय तहसम्म नपुगेका भन्ने होइन, त्यो केन्द्रैमा छैन। केन्द्रैमा जानुभयो भने पनि ती अवस्था देखिन्छन्। हामीले लागेको वर्दी हेरेर तलकाले पाइन्छन्, एक्लै खाएका होलान् भन्ने लागेको भए यो हामीले किने हो। अब त्यसैले साधन स्रोत सम्पन्न बनाउने विषय चाहिँ आधारभूत कुरो हो। यो चुनावमा मात्रै प्रहरी चाहिने होइन, अरू बेला पनि चाहिन्छ। त्यस कारणले त्यो पनि सधैँभरि त्यसलाई पुलिसलाई अलिकति आधारभूत किसिमले यसका साधन स्रोत सम्पन्न बनाउनको लागि पनि हामीले प्रयत्नशील हुनैपर्छ। अब हामीलाई त्यहाँ 3 करोड खाएको भन्ने कुरा पनि आयो, 3 करोड हराएको भन्ने आयो। 3 करोड हराएको न त 3 करोड हराएको छ, न हाम्रा घर परिवारका मान्छेहरू संलग्न छन्। प्रहरी भएकै कारणले सबै कुराको अबगाल खाइराख्नै पर्ने होला त, जे भने पनि हुन्छ उजुरकर्ताले, त्यति हेर्नुपर्ने त हुन्छ होला नि त। त्यहाँनिर एउटा त्यो विषय र त्यो अर्को विषय पनि फेरि यो पनि म यहाँ निवेदन गर्न चाहन्छु कि हाम्रा ब्याङ्क डिटेलहरू निकालेर यत्र तत्र सर्वत्र वितरण गरिएका छन्, ठाउँ ठाउँमा ठाउँ कुठाउँमा वितरण गरिएकै छन्। अहिलेदेखि होइन, केही केही महिनाहरू भए। त्यसका पछाडि को को छन् पनि थाहा छ। हामी योभन्दा प्रमोसन हुनुभन्दा अगाडि चाहिँ हाम्रै विरुद्ध चाहिँ विषवमन गर्दै 6-7 पानाका आलेखहरू, निवेदनहरू, उजुरीहरू, आरोपहरू आयोगहरूमा नपठाइएका होइनन्। त्यहाँ पनि को को छ भन्ने पनि थाहा छ। केही हाम्रा सहकर्मी होलान्, केही कम्पिटिटर होलान्, केही जानाजान किसिमले खेदै खन्नुपर्छ भन्ने मान्छे पनि होलान्, त्यो पनि थाहा छ। तर उच्च ओहदामा बसेपछि चाहिँ यति त्यो चाहिँ कालकोट विष के अरे पिएर बस्नुपर्ने भने जस्तो त्यो पनि बेहोर्नु पर्ने चाहिँ हुँदो रहेछ। अब अहिले बिचमा थुप्रै कुराहरू आए। अब निकायहरू स्वायत्त छन्, स्वायत्त निकायहरूले आफूले अनुसन्धान गरेपछि हुन्छ। हाम्रो कहीँ कतै कसैलाई मैले एक कल फोन गरेको पनि छैन र मेरो ब्याङ्क डिटेल फेरि हेर्न पनि म अनुरोध गर्छु। मेरा परिवारको त्यो मैले सचिवले भने जस्तै त्यो पनि हेर्न अनुरोध गर्छु, कल रेकर्ड पनि हेर्न अनुरोध गर्छु। यो यति त हामी प्रष्ट छौँ, कल डिटेल हाम्रो पनि हेर्नुपर्छ र त्यस्ता मान्छेहरूका पनि कल डिटेल हेरिनुपर्छ, त्यो पनि म निवेदन गर्छु। ती मान्छेहरूको नाम यहाँ किन भनौँ, म अनुसन्धानकर्तालाई भनौँला। पोहोर साल 23 र 24 गते पछाडि नाङ्गै ड्युटी गरेको छ प्रहरीले, खाली खुट्टा गरेको छ, युनिफर्म नभइकन गरेको छ, साधन स्रोत नभइकन बनाएको छ। एउटा पनि साधन 593वटा सवारी साधन जलेको काठमाडौँमा, यो मुलुकमा चुनाव हुने अगाडि एक महिना अगाडि, झन्डै 20 दिन अगाडि बल्ल दाताले दिएका सवारी साधन पाएर चुनाव गराएको हो। त्यो 6 महिनासम्म तैँले कसरी गाडी ल्याएर चलाइस्, यहाँ गस्ती पेट्रोल कसरी गरेका छस्, सुरक्षाको प्रत्याभूति कसरी गरेका छस् भनेर त कसैले प्रश्न सोधेन। भगवान्ले आएर चलाएको थिएनन् नि, हामीले चलाएको मागेर। र त्यतिखेर पनि हाम्रा बिग्रेका भत्केका छेदविच्छेद भएका चौकीहरू जनताले बनाइदियो। जनताको त्यत्रो दरविभूत हुने अवस्थामा सवारी साधन टाइमले दिया भए हुन्थ्यो नि त, अझ गतिलो यो चुनाव भव्य गराइदो हो होइन। र त्यसैले मैले अगाडि भने यो सबै मान्छे डराउने स्थिति बन्यो। पहिला हाम्रो पनि त्यो सुडानमा त्यस्तै समस्या बन्यो, यो खरिद गर्ने कुरामा सबै किसिमका मान्छेहरू पन्चिन थाले। को नपन्चिने? उच्च होदामा नेतृत्वमा पुगेपछि पन्चिन नमिल्ने भयो। नपन्चिकन राम्रो काम गरौँ भने मैले अगाडि त्यही भएर भनेको, एउटा सुरु नै गरेको छैन, चर्चा भएको छैन, एउटा यसो गर्न पाए हाम्रा के अरे मृत्यु भएका, शहादत प्राप्त गरेका अमर प्रहरीहरूको परिवारलाई भर्तेक हुन्थ्यो कि भनेर राखेको प्रश्नमा 30 लाख खायो बन्द लेखिदियो। अब 30 लाखको पनि एकचोटि बोलाइदिनु न हजुर, फेरि यो लेखा समिति 30 लाख खाइस् रे भनेर बोलाएर फेरि जवाफ दिनु पर्ला। त्यसरी कसरी कसरी सिर्जना हुन्छन् यी कुराहरू भन्ने पनि छ। एक थरीले शपथै खाएर यो एक जुनीमा शपथै खाएर चाहिँ निवेदन लेख्ने मान्छे पनि छन् नि, नाम भनौँला नि म, त्यसको कल डिटेल पनि लिएर हेरिदिउँ नि त। हाम्रा ल्याउँ, हाम्रा सबै ल्याउँ। जागिर खाएको इन्सपेक्टर जागिर खाएको 5-7 वर्ष युएनमा पनि काम गरियो, ल त्यसपछि ल्याउँ नि त, सबै ल्याउँ न, हिसाब गरौँ। होइन भने आजसम्म निष्ठापूर्ण काम गरे मान्छेलाई ल्याएर अब यहाँ ल्याएर जीवनलाई दियो भनेको छ, जीवनलाई दियो भने त स्थान होइन होला, कुनै पनि ठाउँको एउटा सामान्य मर्यादा त हुन्छ होला नि, एउटा त्यो पनि मैले भन्दैछु। त्यसैले अलिकति हाम्रा पनि निवेदन परेका छन् नि, सबैका परेका निवेदन यस्तै गरी आउँदाखेरि चाहिँ गाह्रै पर्छ। अब मलाई पनि सोध्दैछु ल्याउँ कि क्या हो, गाह्रै पर्छ। अब यो चौकीको कुरा मैले अगाडि भने, गाह्रो हामीलाई पनि गाह्रै छ, हामीले नदिएको होइन। 970 प्रहरी युनिट छन्, अस्थायी प्रहरी युनिटको माग छ। अलरेडी 1300 प्रहरी चौकीहरूको घर छैन, सवारी साधन छैन। प्रश्न सोध्ने मान्यज्यूलाई मेरो प्रश्न छ कि जग्गै नभएका प्रहरी चौकीलाई जग्गा दिने कुरा गरिदिउँ एक दिन, सवारी साधन नभएका प्रहरी चौकीलाई सवारी साधन 593वटा सवारी साधन जल्दाखेरि नेपाल पुलिसले प्राप्त गरेको त 250 सवारी साधन, बाँकी त छैन त। अनि मसँगै छैन, मैले कुन चाहिँ त्यो बन्दुके प्रहरी चौकीलाई बरह थकालाई दिन्छु त? सकिनँ नि मैले पनि। त्यसैले मान्यज्यूले सकिदिनुहोस्। अहिले हामीले के भनेका छौँ भने तालु गृह मन्त्रालय मार्फत सङ्घीय मन्त्रालयमा लेखेर स्थानीय प्रहरी चौकी चाहिने हुँदा स्थानीय प्रहरी चौकीको भवन चाहिँ बेरुजु पनि चिन्ता छ उहाँहरूलाई, त्यो भवन बनाइदिने जिम्मा पनि स्थानीय तहले लिइदियोस्, लो कस्ट बिल्डिङ बनाइदियोस् र स्थानीय तहले ती बिल्डिङ बनाइदियोस्। र हामी आजका दिनमा हाम्रो क्यालकुलेसन 105 वर्ष लगाएर बनाउने भवनहरू एकै वर्षमा 285 भवन बनाऊँ न त भनेका छौँ। त्यो बन्दाको दिनमा बन्दुके प्रहरी चौकी पनि अलिअलि हेर्न लागेको होला अहिलेभन्दा, र हाम्रा प्रहरीहरू पनि अलि हेर्न लागेको होलान्। हाम्रा प्रहरीको पनि छैन, हाम्रो पनि छैन। काठमाडौँमा यस्तो हालत छ। काठमाडौँमा बसेको ब्यारेक हेरिदिनुहोस्, ब्यारेक कसरी प्रहरी बसिया छ। अनि बल्ल बन्दुकी चौकी पनि हेर्नु तुलना गर्नु त काठमाडौँ राजधानी यस्तो छ, राजधानी बाहेक पनि मुलुक छ। म त राजधानी बाहिरबाट आएको, यो पनि थाहा छ। र अरू त अब मोटामोटी धेरै लामो किन भनौँ, त्यसैले अब यति यो निवेदन छ कि
अब सुझावकै कुरा आउँछ यहाँ अरूभन्दा पनि। अब यहाँ तोकिएको उजुरीको अनुसार भ्रष्टाचार भयो भन्ने अवस्था त देखिन्न। अब 1 अरबमा 60 करोड नै भ्रष्टाचार भयो भने त नहोला। अब यसको मतलब यति नै भ्रष्टाचार भयो भन्ने कुरोको किन कुनै पनि हामीसँग यथेष्ट प्रमाण नभएको कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले दुई चारवटा माध्यमले हेर्नुपर्छ। यसलाई उपसमिति बनाएर अथवा कसो समिति बनाएर छानबिन त गरौँ, किन पनि गर्नु पऱ्यो भने नि यो गम्भीर विषय आयो क्या। प्रहरी प्रधान कार्यालय, गृह मन्त्रालय, सम्बन्धित जिल्ला सबैलाई मुचिदिएको छ हेर्नुहोस्, होइन? त्यसै कारणले गर्दा यत्र चाहिँ अब हाम्रो देशको सुरक्षा निकाय हेर्ने जो महान प्रहरीहरू जसले तपाईँको चाहिँ आफ्नो जीवनलाई दाउमा राखेर काम गरिरहेको हुन्छन्, हाम्रो समाजले हेर्ने दृष्टिकोण त्यसै पनि उहाँहरूमाथि अब किन त्यस्तो भएको सुधार गर्नको निम्ति सबैले प्रयास गर्नै पर्ने आवश्यकता छ। त्यही कारणले गर्दाखेरि यो ब्लेम जो लगाएको छ नि, यसलाई चाहिँ तपाईँको हामीले क्लियर गर्नलाई भए पनि यो छानबिन चाहिँ गर्नुपर्ने आवश्यक देखियो। र अर्को कुरो के छ भन्दाखेरि आउने दिनमा अब जसरी आज यहाँ चाहिँ जुन जुन ठेकेदारको कुरा पनि आयो, उनीहरूको के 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 कुरा नमिलेको हुनसक्छ। अब फेरि यो नहुने भन्ने कुरा पनि हुँदैन। नेपालमा यो नीति र विधिगत विधिलाई टेकेर नीतिगत भ्रष्टाचार धेरै हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि यो ठेकेदार सम्बन्धी, ठेक्का सम्बन्धीको पनि के के भएको छन् यसलाई पनि हेरेर हामीले सम्बन्धित ठाउँमा सुझाव दियौँ। र आउने दिनमा अब फेरि लगतै हाम्रो स्थानीय र प्रत्यक्ष चुनाव भइहाल्छ, त्यति बेला यस्तो नहुन दिनौँ। र अर्को कुरो चाहिँ यो हामीले विशेष गरी यो सबै यो ठेक्काको प्रक्रिया पनि अध्ययन गरौँ र अध्ययन गरिसके पछाडि कम्तीमा त्यो ठेक्काको प्रक्रिया के के छ, कहाँ कहाँ चाहिँ मिस्टेक भएका छन्, त्यसलाई सुधार गर्नुपर्ने के के चिज हुन्, त्यसलाई पनि हामीले चाहिँ राम्रोसँग तपाईँको सुझाव दियौँ भने सहज हुन्छ जस्तो लाग्छ। र अन्य कुरा चाहिँ अब धेरै मान्यज्यूले राखिसक्नुभयो, त्यसलाई नै मैले उ गरेँ। र यसले तर हेर्नु चाहिँ पर्छ, मजाले हेर्नुपर्छ। किन भन्दाखेरि यहाँ त अब यत्र चाहिँ नेपाल प्रहरीको चाहिँ आइजिपीसम्मलाई चाहिँ ब्लेम छ होइन, अब तपाईँको एउटा र तपाईँको चाहिँ यत्र अघि नै मैले भने विविध तपाईँको निकायलाई तोकिया छ। त्यसै कारणले गर्दाखेरि आज नेपालको हरेक सुरक्षा संयन्त्र हरेक तपाईँको चाहिँ निकायहरूसँग राज्यको तपाईँको अस्तित्व जोडिएको छ। त्यसै कारणले गर्दाखेरि पनि यसलाई गम्भीर रूपमा हेर्नुपर्छ भन्छु। बाँकी कुराहरू चाहिँ यति नै भने हस्, धन्यवाद। यहाँ अरूकोमा खोलिदिउँ भन्ने जो कुरा छ त्यसलाई चाहिँ यहाँले पनि यो समितिको मर्यादा कायम गर्नुपर्छ। सबै मान्य सबै सांसदहरू सबै एउटै हुँदैनन्, हाम्रो पनि सबै चेक गर्दा हुन्छ, सबै एउटै हुँदैनन्, त्यो कुरा पनि यहाँले ध्यान दिनुपर्छ। र मैले बुझेको आइजी के हो भने नि, अघि त्यही भएर मैले सुरुमा भनेको आइजी साहबले भन्ने गर्दाखेरि मलाई दुःख पनि लाग्यो। वास्तवमा हामीले स्रोत साधन दिनु सकेका छैनौँ, देशमा ठुलो समस्या छ र नेपालको प्रहरी र सेना भएन भने देश कतातिर कस्तो हुन्छ भन्ने कुरा हामीले भन्नु पर्दैन। यहाँहरूप्रति हाम्रो दृष्टिकोण र सुरक्षा निकायले हेर्ने हाम्रो दृष्टिकोण हामीले सामाजिक रूपमा परिवर्तन गर्नुपर्छ भन्ने अभियान चलाउन हरेक कुरामा हामीले भूमिका खेलिरहेका छौँ। र मैले बुझेको अघि मैले भने यहाँ मेरो आइजीलाई यत्रो तपाईँको चाहिँ ब्लेम लागेको छ, यो कुरा क्लियर हुनुपर्छ भन्नुको मतलब मैले आइजी साहबले तपाईँको चाहिँ हामीले तपाईँको आरोप लगाएको होइन, होइन। मेरो आइजी काबुल छन्, मेरो आइजी इमान्दारी छन्, मेरो आइजी जहिले पनि देशको 24 घन्टा सुरक्षाको चाहिँ पक्षमा उभिन्छ र सोचेर बस्छ, त्यस्ता इमान्दारी छन् भन्ने मेरो बुझाइ हो र हाम्रो बुझाइ हो। त्यसै कारणले म सकेँ सभापतिज्यू, यहाँले फेरि अन्तिममा मेरो निर्णय, मेरो विनम्र चाहिँ अनुरोध के हो भने अघि दोहोऱ्याएको कुरा फेरि दोहोऱ्याउन चाहन्छु। कम्तीमा मान्यज्यूहरूलाई पनि तपाईँ र तपाईँ अरूले पनि तपाईँ यो समितिको मर्यादामाथि चाहिँ दायाँ बायाँ हुनु खोज्दैन, हजुरले चाहिँ रुलिङ गर्नुपर्छ। हस्, धन्यवाद।
पेश गर्नलाई त्यो सम्बन्धी चाहिँ आफ्नो भनाइहरू राख्नलाई चाहिँ सम्मानित समितिबाट जुन किसिमको हामीलाई समय प्रदान भयो र यो मौका प्रदान भयो, त्यसको लागि सङ्गठनको तर्फबाट म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। र अब सँगसँगै अब उजुरीमा उठेका कुराहरूको सन्दर्भमा व्यापक छलफल पनि भइसकेको छ। माननीय सदस्यज्यूहरूबाट पनि धेरै कुराहरू आइसकेको छ र हामीले पनि त्यो लेभलको क्ल्यारिटी हामीले राखी पनि सकेका छौँ। यसमा फेरि थप क्ल्यारिटी राख्नुपर्ने हिसाबले थप प्रश्न सिर्जना भएको चाहिँ छैन। तर सँगसँगै के पनि हो भन्दाखेरि हामीले अलिकति विचार गर्नुपर्ने कुरा, नेपाल सरकारले हामीलाई नै पोसाक खरिदको लागि बजेट निकासा गर्छ र हामीले फेरि समयमै त्यो खरिद गर्नुपर्छ, नगर्ने छुट हामीलाई छैन। त्यो गुणस्तरको पनि आउनुपर्छ, समयमा पनि आउनुपर्छ र तोकिएको विधि मापदण्ड र कानुन बमोजिम पनि हामीले त्यो कार्यान्वयन गर्नुपर्छ। त्यस कारणले यसमा चाहिँ हामीले जब तोकिएको कार्यविधि मापदण्ड अनुरूप हामीले काम गरेका छौँ, समयमै गुणस्तरयुक्त सामान ल्याउनुपर्छ भनेर हामीले त्यो प्रक्रियामा गएर काम गरेका छौँ भनेपछि हाम्रो तर्फबाट यहाँ उठे जस्तो कुरा, सम्मानित समितिमा उठे जस्तो कुरामा कुनै किसिमको कमी कमजोरी छ भने पनि हामी त्यसको छानबिनको लागि तयार छौँ। यसका लागि आवश्यक डकुमेन्ट दिन हामीले हाम्रो सङ्गठनको तर्फबाट सहयोग गर्न त्यसमा हामी चाहिँ तयार छौँ। यति भन्दै अब थप कुराहरू फेरि पछि परेमा हामी छलफलको लागि पुनः चाहिँ उपस्थित हुने नै छौँ। धन्यवाद। जय नेपाल।
र हामी माननीय भनिन्छ हामीलाई, सांसद हौँ, प्रतिनिधि सभा सदस्यहरू हौँ र हामीलाई जवाफ दिन आउने निकायहरू पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको जीवन यो सेवामा बितेको हुन्छ, राष्ट्रको सेवामा पनि बितेको छ। होला देशमा विभिन्न निकायमा केही पात्रहरू खराब पनि थिए होलान्, त्यो त हाम्रो तर्फ बस्नेमा पनि त थियो होला। तर बारम्बार यहाँ हामीले निम्ताइएका व्यक्तिहरूप्रति जुन किसिमको तिखो टिप्पणी र अमर्यादित व्यवहार हामी गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले एउटा काउन्सिलिङ नै गर्नुपर्छ होला। आज गृह सचिवज्यू महिला समितिमा भएको कारणले गर्दा यहाँ आधी घन्टा डिले हुनुभयो। प्रश्नै गर्ने हो भने त गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, तर उहाँले पनि त हामीलाई पहिले सूचना दिनुभयो, म अहिले आउन सकेको छुइनँ, मिल्यो भने आउँछु भनेर। कार्यव्यस्तता रहन्छ। मान्यज्यूहरू कतिजना यहाँ समयमा आउनुहुन्छ, हामी पनि त चुकिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई यति असभ्य हिसाबमा प्रस्तुत गर्नु चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र हिजो नै सदनमा विधेयक पारित गर्नुपर्ने सत्तापक्षकै सांसदहरू हुनुहुन्न थियो। त्यसले गर्दा अरूलाई अनुशासनको पाठ पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि अनुशासित हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा मैले धेरै बुँदाहरू थियो, तर पनि अहिले यहाँ सुन्ने क्रममा जसरी सूक्ष्म रूपमा हामीले उजुरीकर्ताको प्रतिवेदन अध्ययन गर्नुपर्छ, त्यही मेन ढङ्गबाट यहाँ आएका जवाफहरू पनि सुन्नुपर्छ। उजुरीकर्ताको उजुरीलाई चाहिँ एकदमै धेरै अध्ययन गर्ने, त्यसलाई सुरुमै यो चाहिँ सही नै हो भन्ने मानसिकता लिने, तर यहाँ आइरहेको जवाफलाई चाहिँ हामीले खण्डन गर्ने नसुनिकन त्यो किसिमको परिपाटी पनि राम्रो होइन। त्यसले गर्दाखेरि धेरै कुरा क्ल्यारिटी पनि भयो, थप अनुसन्धानका विषयहरू पनि रहन्छन्, त्यसमा दुई मत छैन। यहीँ आजकै बैठकबाट यो टुङ्गिन्छ भन्ने पनि होइन। तर मैले सरसर्ती केही जिज्ञासा पनि छन् र सुझाव पनि छन्। जस्तो स्पेसिफिकेसन सेटिङको एउटा आरोप सबैभन्दा गम्भीर हिसाबले यहाँ लगाइएको छ र सरकारी खरिदमा स्पेसिफिकेसनको उद्देश्य गुणस्तर निर्धारण गर्नु हो, कुनै विशेष कम्पनीलाई योग्य बनाउनु होइन, त्यो हामीले बुझेकै कुरा हो। र यसलाई, यो आरोपलाई एउटा सरल तरिकाले परीक्षण पनि गर्न सकिन्छ। यो स्पेसिफिकेसन किन आवश्यक थियो? जस्तो उदाहरणको रूपमा मेरो एउटा जिज्ञासा चाहिँ उजुरीमा विशेष रूपमा स्पोर्ट्स सुजको भ्याम्प टङमा 3 केमिकल कम्पोजिसनको कपडा राख्ने स्पेसिफिकेसन उल्लेख गरिएको छ। उजुरीकर्ताको आरोप छ कि यसको जुत्ताको गुणस्तरमा खासै प्रभाव नपर्ने भए पनि यसले निश्चित सप्लायरलाई मात्र योग्य बनाउने अवस्था सृजना गरेको थियो। यो आरोप सही गलत छुट्याउनको लागि त हामीले इन्डिपेन्डेन्ट फुटवेयर टेक्सटाइल अब एक्सपर्टबाट उक्त स्पेसिफिकेसनको टेक्निकल नेसेसिटी पनि त परीक्षण गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ यो आरोपलाई। दोस्रो अर्को कुरा चाहिँ पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको छानबिन। जस्तो उजुरीकर्ताले अख्तियारमा परेको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट छानबिन समिति बनेको र उक्त समितिले बिड डकुमेन्टमा त्रुटि प्रतिस्पर्धा सीमित हुने अवस्थामा देखाई सुधार गर्न पत्राचार गरेको दावी गरेका छन्। यो बिन्दु उजुरीको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट्री भेरिफिकेसन पोइन्ट हो जस्तो लाग्छ मलाई। यदि यस्तो पत्र वास्तवमै जारी भएको हो भने समितिले तुरुन्त यो कागजात माग्नुपर्छ जस्तो लाग्छ। अख्तियारबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाइएको पत्र, सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन सम्बन्धी गठन सम्बन्धीको निर्णय, छानबिन समितिको प्रतिवेदन, नेपाल प्रहरीलाई पठाइएको सुधार सम्बन्धी पत्र, नेपाल प्रहरीले त्यसको जवाफमा गरेको संशोधन, मूल बिड डकुमेन्ट र संशोधित बिड डकुमेन्ट। यहाँ समितिको एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यदि सार्वजनिक खरिद अनुगमनको कार्यालयले स्पेसिफिकेसन बिड डकुमेन्टमा समस्या देखाएर सच्याउन भनेको थियो भने नेपाल प्रहरीले वास्तवमा के के सच्यायो त्यो पनि हामीले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको original document, bid document versus revise bid डकुमेन्टमै म फेरि जान्छु। विशेष रूपमा बिफोर एन्ड आफ्टर कम्पेरिजन गराउन सकिन्छ। उजुरीमा नेपाल प्रहरीले केही संशोधन गरे पनि मुख्य स्पेसिफिकेसन सम्बन्धी समस्या समाधान नगरेको आरोप छ। त्यसैले अधिकारीहरूले सामान्य जवाफ नदिकन बरु दुईवटा डकुमेन्टलाई साइड बाई साइड राखेर समितिमा परीक्षण गर्नु चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब यो एउटै सप्लायरलाई निरन्तर प्रभुत्व दिने भन्ने कुरामा त महानिरीक्षकज्यूहरूले जवाफ दिइसक्नुभयो, तैपनि हामीले सप्लायर कन्सन्ट्रेसन हेर्ने नै हो भने लास्ट 5 इयर्सको डेटाहरू मागेर, लास्ट 5 टर्म्सको वा डेटाहरू मागेर एउटै सप्लायर बारम्बार कति सफल भए, एउटै सप्लायरको बिड प्राइस कति थियो, प्रतिस्पर्धीको प्राइस के थियो, टेक्निकल डिस्क्वालिफिकेसनका कारणहरू के थिए, वा प्रत्येक वर्ष स्पेसिफिकेसन परिवर्तन भयो कि भएन भन्ने कुरा पनि रहन्छ। तर भावनात्मक आरोपभन्दा पनि हामीले चाहिँ डाटा एनालाइसिस महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनभने केही केही कम्पनीजहरू त वास्तवमै क्यापेबल पनि त हुन सक्छन् त्यो कम्पिटिसनमा, फ्री कम्पिटिसनमा, र त्यसको जवाफहरू उहाँहरूले दिइसक्नु भएको छ। र अब धेरै कुराको त यहाँनिर जवाफहरू आइसकेको छ सभापतिज्यू, मैले सरस्वती हेर्दाखेरि यहाँनिर एउटा चाहिँ चलन कस्तो रहेछ भन्दाखेरि यतिको भ्रष्टाचार भनेको यति रकमको चाहिँ भ्रष्टाचार, जस्तो 60 करोड भ्रष्टाचार भन्ने दाबी कसरी परीक्षण गर्ने? हाम्रो समितिले चाहिँ अहिले कन्क्लुजनमा जाँदै गर्दा वा फर्दर छलफलमा जाँदै गर्दाखेरि चाहिँ उजुरीकर्ताले करिब रु 60 करोड आर्थिक अनियमितता भएको दाबी गर्नुभएको छ होइन। समितिले यसको आधार र वास्तविक आर्थिक क्षति चाहिँ निर्धारण गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। तर त्यसको यो सिधै यसैलाई चाहिँ हामीले रु 60 करोडको भ्रष्टाचार नै भएको भन्ने हिसाबमा चाहिँ हामी दाबी गर्नु जानु हुँदैन, किनभने यो रकमको तथ्य यसको चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि यो कुरामा पनि राज्यलाई क्षतिको परिणाम चाहिँ हामीले निकाल्ने हो, यो सुरुमै कन्क्लुजन डिराइभ गर्नु पनि हुँदैन जस्तो लाग्छ। र एउटा कुरा त जस्तो आरोप लाउने व्यक्तिहरू, उजुरी लाउने व्यक्तिहरूको पनि एउटा इन्टेन्ट पनि महत्त्वपूर्ण रहन्छ। उहाँहरूले नाम नलुकाइकन नखुलाइकन चाहिँ जसरी उजुरीहरू विभिन्न ठाउँमा हालिराख्नु भएको छ विभिन्न विषयहरूमा, अब यो आरोपमाथिको सत्यता पनि पहिला हामीले चाहिँ अलिकति आन्तरिक रूपमा छलफल गर्नुपर्छ कि।